हरेकको व्यक्तिगत र पर्सनल कुराहरू भनेको आफ्नो ठाउँमा छ। मलाई स्वस्तिमाबाट चाहिँ यो लेभलमा जान्छ भन्ने विश्वास थिएन। केरियरै सिद्धिने बेलामा यसरी बेइज्जती भएर चलचित्र क्षेत्रबाट चाहिँ आउट नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन। मेरो पोल खोल्नुभन्दा नि मैले त्यसको पोल चाहिँ बढी के खोल्ने नि, होइन। कुनै पनि नराम्रो कुराहरू आयो भने त्यो मान्छेलाई हाम्रो चिप्लाउने अङ्कलसँग दाँजा देख्दा चाहिँ हाँस उठ्यो। अब हामी चिप्लाउने अङ्कललाई राम्रो भन्ने कि नराम्रो भन्ने यहाँ पो सोच्नु पऱ्यो कि जो ठिक छ, हामीलाई अङ्कल चाहेको थियो, अन्टी पनि आयो, खुसी लागिरहेको छ। यस्तो छ, हलिउडमा जे जे हुन्छ, जे जे काम हुन्छ, त्यो चाहिँ बलिउडले अहिले फलो गर्न थालेको छ। त्यो लेभलमा पुगेर हरेकको कल्चर हुन्छ र त्यो बलिउडको कफी विथ करणको सोलाई चाहिँ हाम्रो के नाम रे सञ्चालिकाको नाम
ओसिन सितौला।
ओसिनजीले फलो गर्न खोज्नुभयो, जुन गडबड आयो। किनभने हाम्रो नेपाली कल्चर त्यो होइन कि अर्काको व्यक्तिगत जीवनमा जाने, अर्काको बारेमा बोल्ने, अर्कालाई जे पायो त्यही भन्ने, यसरी आफू चाहिँ कुन खाटमा सुत्छ भन्दा आमासँग सुत्या सम्झिन्छु भन्ने, अरू चाहिँ को छ भने हुने बेला पैसा सुत्या सम्झिने भन्ने, यस्ता राम्रो होइन। उहाँहरूलाई बाबुआमाले अलिकति राम्रो संस्कार सिकाएन जस्तो लाग्यो मेरो नजरमा। यो संस्कार के हो, हाम्रो चलन के हो, नेपालीको कल्चर के हो भनेर सिकाएन जस्तो लाग्यो। र यसमा पनि मलाई स्वस्तिमाबाट चाहिँ यो लेभलमा जान्छ भन्ने विश्वास थिएन। तर धेरै आलु कुहियो भने एउटा के अरे धेरै आलु सद्यमा एउटा आलु कुहियो भने नि सर्छ भन्छ नि। स्वस्तिमालाई चाहिँ त्यो सद्य आलु हो, त्यो कुहिएको सरेको हो, होइन, अरू बाँकी दुईजनाबाट।
कोबाट सर्यो होला त अब?
तर स्वस्तिमा त्यो होइन, मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ उहाँहरूको अलिकति असर परेको हो। अब अरू त कुहिएकै आलु हो, अब स्वस्तिमालाई अलिअलि सरेको, जसले गर्दा अलिकति असर चाहिँ स्वस्तिमालाई भयो।
तर यो भनिरहँदाखेरि चाहिँ साम्राज्ञीजीले एकचोटि मात्र प्रदीपको मात्र नाम जोड्नुभयो, बाँकी सबै त स्वस्तिमाजीले भन्नुभएको छ नि त। तपाईँले कुहिएको दुईजनाबाट भनिरहँदाखेरि।
होइन, त्यो प्रोग्रामै चाहिँ जस्तो यस्तो भएको छ, त्यो हरेक चिज बिचमा थप्ने यो गर्ने कोही पनि जान हुँदैन। मैले भने साम्राज्ञी हाम्रो के अरे स्वस्तिमाको नेचर त्यो छैन, हामीले देखाएको छौँ। अरूको नेचर त्यस्तो छ, हामीले त्यो पनि देखाएको छौँ, होइन। अनि त्यो भएपछि सर्यो कि त्यो अलिकति सर्या जस्तो लाग्यो मलाई, होइन।
ओके,
अब किनभने मलाई चाहिँ के लाग्छ नि, यो हाम्रो लन्डन टु प्यारिसको नायिकाको चाहिँ केरियरै सिद्धिने बेलामा यसरी बेइज्जती भएर चलचित्र क्षेत्रबाट चाहिँ आउट नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन।
दाइ, किन साम्राज्ञी नाम लिन तपाईँ गाह्रो मान्नुहुन्छ?
किनभने होइन अप्ठ्यारो लाग्यो मलाई, होइन, किनभने उहाँ त भूतपूर्व हुँदैछ, होइन। त्यसले गर्दा केरियर सकिने बेला चलचित्र क्षेत्रमाबाट इज्जतका साथ बाहिर जानु जस्तो लाग्छ,
तपाईँले भनेपछि केही समय अगाडि स्ट्याटस हाल्नु भएको थियो, बरु लन्डन कि त पेरिसमा गएर सेटल हो वा एक वर्ष टिक्ने करियर सकाउनलाई यति छिटो हतार नगर भन्ने खालको स्ट्याटस लेख्नु भएको थियो, त्यो साम्राज्ञीजीलाई थियो त त्यो?
होइन। त्यो विभिन्न व्यक्तिलाई मिल्न सक्छ, यसलाई म भन्दिनँ, होइन। तर मैले भने जो पनि हामी चाहिँ के चाहन्छौँ भन्दा हामी चलचित्रकर्मी 30औँ वर्षदेखि यो क्षेत्रमा छौँ। कोही पनि मान्छे बिदाई हुँदाखेरि चाहिँ राम्रोसित बिदाई होस्। ए फलाना मान्छे क्या थियो,
भनेपछि साम्राज्ञीजीको करियर सकिँदैछ, उहाँ फिल्म क्षेत्रबाट बिदाई हुँदै हुनुहुन्छ।
म उहाँको मात्र नाम लिन्न, त्यहाँ जतिजना छ, होइन। अब जस्तै उनीहरूले चाहिँ अब कोहीको जस्तै स्वस्तिमाजीको त अत्यन्त राम्रै छ, अरू के छन् जस्तो हामीले जस्तो भनौँ न, आज हामी गौरी मल्ल, मिथिला शर्मा, मोइसे मल्ल, क्रिस्टी मैनाललाई सम्झिँदा ओहो हाम्रो हिरोइनी क्या थियो। अहिले त्यस्तो टाइपको अलिकति कम भइरहेछ। चलचित्र क्षेत्रबाट टाढा जाने बेलामा त्यही इमेज बनाएर गइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तै राष्ट्रिय टेलिभिजन जस्तो होइन सोबाट चाहिँ अब यस्तो विवादित कुराहरू आइरहेको छ, पछि फ्युचरमा हजुरलाई पनि त्यही सोमा अब इन्भाइट भयो भने, बोलायो भने अब जानुहुन्छ कि जानुहुन्न? अब चाहिँ अझ ओसिन नै होस्ट भएको बेला
मलाई जहाँसम्म लाग्छ ओसिनजी होस्ट भएर चाहिँ म कसरी जानुपर्छ भन्दाखेरि मेरो पोल खोल्नुभन्दा नि मैले त्यसको पोल चाहिँ बढी के खोल्ने नि, होइन, के त्यहाँ, अनि त्यसरी चाहिँ म जान्छु।
ओके,
उसका नि कथा त धेरै हामीले सुनेका छौँ।
उहाँको सुनेको कथा जुन हामीलाई थाहा नभएको, ओसिनजीको केही पोल थाहा होला नि
पोल थाहा छ भने
त्यो त्यही सोमा गएर भन्छु नि, त्यही सोमा त्यसले पोल खोल्न खोज्यो भने पहिला त्यसो पोल खोल्ने, भाइ तिम्रो हो नि त नानी यस्तो यस्तो यस्तो, हामी चलचित्र क्षेत्रका मान्छेलाई किन उडाउँछौ, तिम्रा बारेमा चाहिँ थाहा छैन भनेर हामी सबै सुरु गर्छौँ नि।
तपाईँलाई, होइन?
त्यो मेरो खन्दा नपरे मात्रै हो।
दाइले अस्ति स्ट्याटस पनि लेख्नुभएको थियो होइन, अब चिप्लौटे के अरे चिप्लाउने अङ्कल थिए, उनले धेरै
अङ्कल
मलाई एउटा अचम्म लागिरहेको छ
चिप्लाए।
बाबा बाबा के पनि।
यसमा चाहिँ यस्तो छ, एउटा चाहिँ राम्रो रमाइलो के अचम्म के लागिरहेको छ नि, कुनै पनि नराम्रो कुराहरू आयो भने त्यो मान्छेलाई हाम्रो चिप्लाउने अङ्कलसँग दाँजा देख्दा चाहिँ हाँस उठ्यो। अब हामी चिप्लाउने अङ्कललाई राम्रो भन्ने कि नराम्रो भन्ने यहाँ पो सोच्नु पऱ्यो कि। अब यो सिटौला के भन्नेले यति नराम्रो सबले चिप्लाउने आन्टी चिप्लाउने आन्टी भन्न थाल्यो भनेपछि ए उहाँहरूको नराम्रो काम गरेर यो इमेज हुँदो रहेछ चिप्लाउने अङ्कल र चिप्लाउने आन्टी जस्तो लाग्यो।
के भन्नु? ओके,
जो ठिक छ, हामीलाई अङ्कल चाहेको थियो, आन्टी पनि आयो, खुसी लागिरहेको छ।
अब यसो कम्पेयर गर्दाखेरि चिप्लाउने अङ्कल राम्रो कि नराम्रो अहिलेसम्म कम्पेयर गर्दाखेरि चाहिँ हजुरको विचारमा?
अब उहाँ चिप्लाउने अङ्कलले काम गरेको त राम्रो जस्तो लाग्छ, अब यो नराम्रो काम गरेर उहाँसँग दाँत्दाखेरि के हो यो भनेर प्रश्न चिन्ह आएको छ। यसको बारेमा एकचोटि जयकिशन बस्नेतलाई सोध्नुपर्छ मैले।
ओके दाइको बारेमा जस्तो अब त्यहाँ जाँदाखेरि अरू कुनैले तपाईँको पनि त्यसरी पोल खोलिदियो भने के हुन्छ?
त्यो पोल खोल, त्यो एउटा कुरो हरेकको व्यक्तिगत कुरा, किन हरेकको व्यक्तिगत कुरा र पर्सनल कुराहरू चाहिँ हरेकको व्यक्तिगत र पर्सनल कुराहरू भनेको आफ्नो ठाउँमा छ। को चाहिँ मान्छे सबैभन्दा सध्य छ भन्ने त हुँदैन, को नराम्रो छ भन्ने हुँदैन होइन। यसले गर्दाखेरि चाहिँ हरेक कुरा सोचेर मात्र गरिन्छ जस्तो लाग्छ मलाई।
ओके दाइ, अब जस्तो के भन्छ त्यो प्रोग्राममा जस्तो अनमोलजीको पनि आयो कुरा होइन, अब यता जसिताजीसँग त वारै पऱ्यो सामाजिक सञ्जालमा साम्राज्ञीजीको, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनमोल भनेको एकदम सज्जन बच्चा हो, एकदम भला आदमी बच्चा हो। ऊ समेत बोल्न पर्यो भनेपछि कतिसम्म गरेर रहेछ भन्ने हामीले तीबाट बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जसिताजी र साम्राज्ञीजीको त वारै पऱ्यो नि।
जसिताजीले त बोल्ने कुरा हो, जसिताजीले त मनमा पीडा हुनु त स्वाभाविक हो नि। एउटा मान्छे नाम कमाउन गएको छ, अर्कोले दाम कमाएको छ, उसले इन्टरभ्यू लिए बापत पैसा आएको छ, उसको इन्टरभ्यू दिए बापत अनुहार आएको छ टेलिभिजनमा, अनि त्यसको असर चाहिँ अर्कोलाई किन त जसितालाई? त्यसले गर्दा जसिता आवेशमा आउनु चाहिँ स्वाभाविक हो जस्तो लाग्छ मलाई।
अझ साम्राज्ञीजीले के भन्दै हुनुहुन्छ भने स्ट्याटस आफै हटाएर बकवास नगर होइन, कमेन्ट आफैले हटाएर बकवास धेरै नगर भनेर जसलाई चेतावनी सुद्धा दिनुभएको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँले जहिले पनि चेतावनी दिइराख्ने हुन्छ, त्यो चेतावनी जहिले पनि फर्केर उहाँलाई मात्र लाग्छ जस्तो लाग्छ।
त्यो जस्तो दाइ उहाँले के पनि भन्नुभयो भन्दा अब जेरियन टकमा खाना शर्मालाई जुन हटाएर उहाँ आउनुभयो भन्ने कुरा छ, त्यसलाई चाहिँ साइड लाउनु मिडियाबाट यो कुरालाई अलिक ठन्डा बनाएको भन्ने कुरा।
त्यो उहाँले सायद होला, खोइ मलाई चाहिँ थाहा छैन होइन, तर उहाँले आफूलाई आफ्नो कुरालाई डाइभर्ट गर्नको लागि पनि भयो होला। जस्तै योभन्दा अगाडि एउटा गायिकाको कुरा आएको थियो, यो केसले गर्दा आज त्यो डाइभर्ट भयो, यसरी डाइभर्ट गर्न खोजेको हो जस्तो लाग्छ मलाई होइन। त्यो अब हटाउने सटाउने त्यो चाहिँ प्रोडक्सनसम्म सम्बन्धी मलाई थाहा भएन।
र जस्तो अब अहिलेका नायिकाहरू चाहिँ बेला बखतमा यस्तो विवादमा परिरहन्छन्, यो मात्रै होइन अगाडि पनि होइन, किन अहिलेका नायिकाहरूमा के को चाहिँ कमी छ जस्तो लाग्छ?
बुद्धिको कमी छ। पहिलाको नायिकाहरू पढाइको कमी थियो, बुद्धिको कमी थिएन। अहिलेको नायिकाहरू चाहिँ सबै भन्दिनँ, केही नायिकाहरू चाहिँ पढाइको कमी छैन तर बुद्धिको चाहिँ कमी छ जस्तो लाग्छ मलाई चाहिँ।
Beauty without brain.
के सुझाव दिनुहुन्छ अहिलेका जस्तो अब अस्ति दुईजना नायिकाहरूले कुरा
म अहिलेको नायिकाहरूलाई के सुझाव छ, सबैलाई होइन, केही नायिकाहरूलाई के सुझाव दिन्छु भन्दाखेरि अर्काको जिन्दगीको बारेमा बोलेर यताउता खेलवाड गरेर कोही पनि सफल हुँदैन। चलचित्र सफल बनाऊ, राम्रो राम्रो चलचित्र खोज। यो झगडाको सट्टा बरु कुन चाहिँ राम्रो चलचित्र भनेर छ भनेर खोज्न थाल, ती नै राम्रो हुन्छ जस्तो लाग्छ, नभए घरतिर फर्कनुहुन्छ।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ।
Thank you.
हस्, thank you.
हस्, धन्यवाद तपाईँहरू सबैलाई। हामी छौँ टिमको तर्फबाट असार 15को शुभकामना। असार 15मा चाहिँ सलिनाजी चाहिँ अहिले सुटिङमा हुनुहुन्छ, त्यहाँबाट म बिचमा आएँ।
सलिनाजीलाई किन ल्याउनु भएन? सुटिङबाटै तपाईँ बिचमा आउनु भएछ।
अहिले असार 15को शुभकामना दही चिउरा खाइन्छ आज, साउन 15मा खिर खाइन्छ भन्दै हामी छौँको तर्फबाट शुभकामना दिन चाहन्छु।
दाइ एउटा सोधिहालेँ मैले, जस्तो अब केही प्रोग्राममा भयो, तपाईँ पनि हुनुहुन्छ, तपाईँको त फ्यामिली नै फेरि परिवार छ होइन, जहिले सलोनजी जानुभयो त्यहाँ त्यस्तै सलोनजीको पनि पहिलाको पोलहरू खुल्यो भने चाहिँ तपाईँको तर्फबाट चाहिँ के हुन्छ?
सबै ठाउँ पठाउँछु, त्यहाँ नपठाउन सक्छु नि त मैले, त्यहाँ गएपछि पनि ढोका खोल्दिनँ घर भन्न सक्छु नि त मैले फेरि।
तपाईँको फ्यामिली कोही पनि जाँदैन तपाईँ?
अब हेरौँ त्यसमा होइन, हामीलाई बोलाउनु चाहिँ बोलाएको जस्तो लाग्छ। जसरी अहिले नायिकाहरूको बेइज्जत भएको छ त्यसरी उहाँको फेरि छुट्टी बनाइदिनु पनि सक्छ फेरि।
सो आफ्नो बेइज्जत गर्न तयार हो भने मात्र बोलाउनुहोस् भन्न चाहनुहुन्छ हो?
हो, यो चाहिँ हो, यो पहिला पुराना केही इन्टरभ्यूमा देख्नु पनि भएको छ, जसले मलाई बेइज्जत गर्दा उहाँकै बेइज्जत भए देख्नु पनि भएको छ केही इन्टरभ्यूमा।
ओके, हस्।
हस्, धन्यवाद, शुभकामना दहीचुराको।
हस्, thank you दाई। हस्।
Thank you.